안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 38 को पार्ट 1 लिएर उपस्थित भइसकेको छु। आज पार्ट 1 मा पनि महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ, तर आज पार्ट 1 मा चाहिँ मैले फिसुधान क्वेसन र फिसुधान चाहिँ राखेको छैन। त्यो फिसुधान, त्यो युनिट सम्बन्धी फिसुधान चाहिँ म पार्ट 2 मा राख्नेछु है। यही युनिटको पार्ट 2 मा फिसुधान प्र्याक्टिस गर्ने अनि छङ्बो र मुनुवा पढ्ने, त्यसपछि लङ क्वेसन प्र्याक्टिस गर्नेछौँ है। ल, आज हामी 38 को पार्ट 1 मा छौँ। पार्ट 1 मा हामी आज किनभने खिगे भनेको मेसिन र सुखोङ्गु भनेको हात्ती औजारको बारेमा पनि इक्जाममा धेरै सोधिने भएको कारणले सम्पूर्ण 38 मा भएका औजारहरू र मेसिनहरूको बारेमा औही बनाएर उपस्थित भइसकेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। ल, ढिला नगरी आजको क्लास हामी सुरु गरिहालौँ। ल, इल्बनेस सिप युगबन काजी भनेको छ, 16वटा औही रहेछ है। थाम सल्मेङे आलमाजुन अहिरुल खुरुसिप्सियो वर्णन गरेको अहि शब्दावली चाहिँ छान्नुहोस्, के को बारेमा वर्णन गरेको छ त्यो चाहिँ छान्नुहोस् भनेको छ। ल, 1 नम्बर। ल, 1 नम्बर पढ्नुहोस्, कति लगाउनुहुन्छ। सुरुमा तपाईँले एन्सर चुज गर्ने, कमेन्ट गर्ने, त्यसपछि मात्र म भन्छु है। ल, 1 नम्बरमा फुल्लाइय भनेको छ, 2 नम्बरमा सुफेन, 3 नम्बरमा फेन्ची र 4 नम्बरमा निफ। सबैको औही बनाएर लिएर आएको छु हैन। फुल्लाइय भनेको चुच्चे पेन्चिस हो, सुफेन भनेको रेन्ची भइहाल्यो, फेन्ची भनेको पिलास भयो भने निफ भनेको काट्ने पेन्चिस। अब छल सन र छलसा, फलामको तार हैन, अनि कहिलेकाहीँ तामाको तार अथवा बिजुलीको तारलाई के भन्छ, छनसन भन्छ, यो पनि काट्दाखेरि प्रयोग गरिने हो हैन। अनि छलसारुल अथवा छलसन कुन गना भनेको छ, तारहरूलाई छिनाउने अथवा खुबुरिल्ते खुबुरिदा, छनसन भनेको तारहरू भयो, कुन्था भनेको छिनाउने अथवा खुबुरिल्ते बङ्ग्याउने बेलामा सायोङ हानुन प्रयोग गरिने थुगेउई भनेको दुईवटा सोन्जाबिगा इन्नुन हाते हाते हेन्डिल भएको, छागुन भनेको सानो सुखोङ्गु इम्निदा हाते औजार हो अरे। अब यहाँनिर छलसन भनेको तारहरूलाई कुन गना छिनाउने अथवा खुबुरिल्ते बङ्ग्याउने बेलामा सायोङ हानुन प्रयोग गरिने अरे। अनि थुगेई भनेको दुईवटा सोन्जाबिगाइनुन हाते हेन्डिल भएको, छागुन भनेको सानो सुखोङ्गु इम्निदा हाते औजार हो। अब फुल्लाइयमा पनि सोन्जाबी थुगेउई सोन्जाबी नै हुन्छ, अनि फेन्चीमा पनि थुगेउई सोन्जाबी नै हुन्छ, निफमा पनि दुईवटा हाते हेन्डिल नै हुन्छ, तर सुफेनमा चाहिँ हुँदैन। यो चाहिँ सिधै क्यान्सल गरिदिउँ है। यसको औही पनि छ है, अहिले म यसको काम भन्दिनँ। अनि निफमा चाहिँ सोन्जाबी दुईटा भए तापनि निफले कुन गना खुबुरिदा गर्दैन, कुन्था र खुबुरिदा चाहिँ याद गर्ने, कुन अथवा कुन हाते औजारले गर्छ भन्ने कुरा निफले गर्दैन। फुल्लाय चुच्चे पेन्चिसले पनि गर्दैन, यसको औही पनि आउँछ। यो कुन्था र खुबुरिदा गर्ने भनेको फेन्ची भनेको कसले गर्छ, फेन्ची भनेको पिलासले गर्छ, छङदाबन साम्बन इम्निदा। ल, 2 नम्बर सुफेन नै भनेको छ, सुफेन। अर्को छ निफ, अर्को छ फुल्लाइय, अर्को छ फेन्ची भनेको छ। अब नथुवा भनेको छ, नथु भनेको नट, नथु भनेको के रहेछ, नट, जसलाई आमनासा पनि भन्छ है। नथु भनेको नट हो, नटको सिमिलर मिनिङ के हुन्छ, आमनासा, आमनासा भयो है। लेख्नुहोस् त, नथुलाई के भन्छ अरे, आमनासा। यहाँनिर लेखिदिएँ मैले आमनासा। ल, यो चाहिँ गोलो हुन्छ भनेर याद गर्ने है। नथु चाहिँ कस्तो हुन्छ, गोलो हुन्छ। अनि फोल्थु भनेको बोल्ट भइहाल्यो हैन, यसको सिमिलर मिनिङ चाहिँ सुनासा हुन्छ। बोल्टलाई के भन्छ अथवा फोल्थुको सिमिलर मिनिङ के हुन्छ, सुनासा। यो चाहिँ कस्तो हुन्छ, लामो। ल, नथुवा फोल्तुरुल भनेको नट र बोल्टलाई छापको भनेको समातेर, छाप्ता भनेको समात्नु, छाप्ता भनेको समात्नु पनि हुन्छ, जस्तै ट्याक्सीरुल छाप्ता भनेको ट्याक्सी रोक्नु पनि हुन्छ हैन, अलग अलग अर्थ दिन्छ। नथुवा फोल्तुरुल भनेको नट र बोल्टलाई छापको भनेको समातेर छोई घना कस्ने र फुल्ते भनेको खोल्ने बेलामा, फुल्ते भनेको के गर्ने बेलामा, खोल्ने बेलामा सायङ हानुन प्रयोग गरिने थुक्सुङ मोयाङुई भनेको विशेष, मोयाङुई भनेको आकृतिको, कुचे इन्नुन अन्तिममा भएको अन्तिममा हुने, खुम्सोक भनेको धातुको खोङ्गु इम्निदा औजार हो भनेको छ। अब नट र बोल्टलाई समातेर कस्ने र फुल्ते भनेको खोल्ने बेलामा प्रयोग गर्ने विशेष आकृतिको औजार हो भनेको छ। त्यो तर कस्तो हो भने काठ र केबाट बनेको होइन, त्यो चाहिँ खुम्सोक भनेको धातुबाट बनेको हुन्छ अरे, धातुको औजार हो। अब हुन त सबै धातुको औजार नै भइहाले होइन, तर मेन कुरा चाहिँ के बुझ्ने भने यो नट र बोल्टलाई चाहिँ कस्ने र खोल्ने काम चाहिँ कसले गर्छ भन्ने कुरामा अब नटलाई कस्ने काम र खोल्ने काम चाहिँ निफले गर्ने भएन, काट्ने पेन्चिसले, पिलासले गर्ने भएन, पिलासको फेन्चीको अघि हामीले अघि नै पढिसक्यौँ, फुल्ला या चुच्चे पेन्चिसले गर्ने कुरा भएन। यो नट र बोल्टलाई छोइगना फुल्ते आउने बित्तिकै हामीले के लगाउनु पर्यो, सुफेन भनेको रेन्ची लगाउनु पर्यो है। छङदाबन इल्बन इम्निदा। ल 3 नम्बर, 3 नम्बरमा फोल्थु भनेको बोल्ट भइहाल्यो होइन, फोल्थु भनेको के रहेछ, बोल्ट। अनि अर्को नथु भनेको नट भइहाल्यो, निफ काट्ने पेन्चिस, मोत भनेको नेगेटिभ पनि हो, यहाँनिर मोत भनेको किला, मोत भनेको के रहेछ, किला। ल जस्तै बोल्थु भनेको के रहेछ, बोल्ट हो नि त होइन। बोल्थुको सिमिलर मिनिङ के लेखाएको थिएँ मैले, सुनासा, लामो हुन्छ भनेको थिएँ नि त होइन। अनि नथुको सिमिलर मिनिङ के हुन्छ, आमनासा, अघि नै लेखाइदिइसकेँ। अब जम्मी अम्नुन भनेको छ, जम भनेको पोइन्ट अथवा प्वाल अथवा पोइन्ट चाहिँ अम्नुन नभएको, नासा मोयाङुई भनेको पेचकिला आकृतिको, खुम्सोक भनेको धातुको मुल्छे भनेको पदार्थ अथवा धातुको पदार्थलाई नथुरुल भनेको नटलाई सायोङ आय प्रयोग गरेर, नथु भनेको नट गोलो चिज हुन्छ नि त होइन, त्यसलाई सायोङ आय प्रयोग गरेर मुलगन भनेको सामानलाई खोजङ सिकिम्निदा फिक्स गराउँछ अरे। खोजङ भनेको फिक्स, सिकिदा भनेको गर्न लगाउँछ अथवा फिक्स गराउँछ भन्न खोजेको, यहाँनिर फिक्स अर्डर गर्छ भन्न मिलेन नि त होइन, फिक्स गराउँछ भन्नाले जमी अम्नुन भनेको छ, जम भनेको जो यो भाग हुन्छ नि यसमा कुनै पनि पोइन्ट अथवा प्वालहरू नभएको अरे। फेरि कस्तो हुन्छ अरे, नासा भनेको पेचिला आकृतिको हुन्छ अरे, आकारको हुन्छ अरे। यसले चाहिँ के गर्छ अरे, खुम्सोक मुल्छे भनेको धातुका पदार्थहरूलाई नटलाई प्रयोग गरेर भनेपछि यहाँनिर नट त मिलेन, मोत मिल्ने कुरा भएन। अनि मूलगन सामानलाई खोजङ सिकिमनिदा भनेको फिक्स गराउँछ भनेपछि निफले मिल्ने कुरा भएन। यसको एन्सर कति भयो, बोल्थु भनेको बोल्ट भयो है। ल 4 नम्बर, नासामोत पेचकिला, मोत भनेको किला, फुल्ला इय चुच्चे पेन्चिस, फेन्ची भनेको पिलास। मरिएनुन भनेको टाउकोमा, थुराइबरो भनेको पेचकसद्वारा थोल्लिल्सु इत्तोरक घुमाउन सक्ने गरी, हुमिना इन्नुन भनेको खोपिल्टो अथवा प्वाल भएको मोतिमनिदा किला हो अरे। फोतोङ प्राय मोक्चे भनेको काठ, ना भनेको वा अथवा याल्बुन भनेको पातलो, खुमसोङन्यु भनेको धातुहरू थोङुल आदि। छ भाव सिकिल्ते भनेको जडान गरिदिने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ। छ भाव हादा भनेको पनि, छपा फादा भनेको पनि जोड्नु, जडान गर्नु के, सल्ची हादा छोरी भादासँग राख्ने के। जस्तै छोरी भादा भनेको पनि के गर्नु, छोरी भनेको पनि जडान गर्नु, छपा भादा भनेको पनि जडान गर्नु के। मिनिङहरू याद गर्ने, छपा फादा, छपा भादा भयो होइन। अर्को के छ भन्नुहोस् त, सल्छी हादा भनेको पनि के हो, जडान गर्नु, सल्छी हादा, सल्छी हादा। अनि जोड्नुलाई के भन्छ, इत्ता भनेको पनि जोड्नु, जडान गर्नु, इत्ता पनि हो नि त हैन। अरू के मिल्छ? छोरी भादा, छबा भादा, सल्छी हादा, इत्ता, एन्गेर हादा, जोडा मिलाउनु हैन, त्यो सबै मिनिङहरू एउटै ठाउँमा राख्ने। अनि खुमसुङ्नी भनेको धातु थोङ्गुल आदिलाई छभाव सिकिल्ते भनेको जोड्ने बेलामा, जडान गर्ने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ भनेको छ। अब टाउकोमा थुराइब भनेको पेचकसले थोलेल्सो यत्रो घुमाउन सक्ने गरी होमिना इन्नुन मोत भन्ने बित्तिकै हामीले नासा मोत लगाउनु पर्यो। खुबिल्टो भएको हुन्छ नि त हैन, प्वाल भएको किला भनेपछि के लगाउने? नासा मोत लगाउने। यसले गर्ने काम चाहिँ अब अथवा खुबिल्टो हुन्छ अथवा टाउकोमा पेचकसले घुमाउन सकिने गरी एउटा प्वाल हुन्छ अरे, प्वाल भएको एउटा किला हो अरे। प्राय यसले काठ अथवा पातला धातुहरूलाई जोड्ने बेलामा प्रयोग गरिन्छ भनेपछि के लगाउनु होला? नासामोत है। ल 5 नम्बर, 5 नम्बर कति लगाउने यसो गेस गर्नुहोस् त। ल यहाँनिर सुफेन भनेको छ, सुफेन भनेको रेन्च भइहाल्यो, फेन्ची भनेको पिलास, अनि फुल्लाइय चुच्चे पेन्चिस, निफ भनेको काट्ने पेन्चिस। छल्सा इना छनसन भनेको छ, फलामको तार अथवा तामाको तार, थोङ्गुल आदि छलदान हादा, यहाँनिर छलदान हादा र छारुदा आयो भने के लगाउने? टिप्स मात्र बुझ्नुहोस् है, कुन मेसिनले अथवा कुन हाते औजारले गर्छ। अब तारहरूलाई अथवा फलामको तार र छनसन भनेको बिजुलीको अथवा बिजुलीको तार आदिलाई छलदान हादा भनेको काट्ने बेलामा इयोङ हानुन प्रयोग गरिने खोङ्गुरो भनेको औजारद्वारा फेन्सी पिलास भन्दा सोहेङ भनेको सो भनेको सानो, हेङ भनेको आकारको, सानो प्रकारको अथवा सानो आकारको। खोङजाक मुरेस भनेको निर्माण सामग्रीहरूमा, खोङजाक मूल भनेको निर्माण सामग्रीमा सायोङ हाँगी प्रयोग गर्न फेल्ली हान सहज हुने थोगु इम्निदा औजार हो भनेको छ। अब जे जति लामो आए पनि आखिरी यहाँनिर तारहरूलाई छल्दा नादा भनेको छ। छल्दा नादाको ठाउँमा छारुदा पनि आउन सक्छ। तारहरू काट्ने काम सुफेनरले गर्छ र गर्दैन, यसको बारेमा हामीले पढिसक्यौँ सुफेनरले। अनि फेन्ची भनेको पिलासको पनि हामीले अघि नै पढिसक्यौँ नि हैन, खुबुरिदा र कुन्था र खुबुरिदा भनेर पढिसक्यौँ। फुल्लाइय चुच्चे पेन्चिसले गर्ने काम होइन यो, छल्दा नादा गर्दैन। छल्दा नादा छारुदा गर्ने भनेको केले हो? निफ काट्ने पेन्चिसले हो है। छल्दा नादा र छारुदा। ल बुझ्नुभयो होला नि हैन। छल्सा इना छनसन थोङ्गोल छल्दा हानुन्दे काट्ने बेलामा इयोङ हानुन खोङ्गुरो प्रयोग गर्ने औजारद्वारा यहाँनिर फेन्ची फोदा भनेको पिलास भन्दा सोएङ भनेको सानो, खोङजाङ मुरेस भनेको निर्माण स्थलमा चाहिँ अथवा निर्माण स्थलका सामग्रीमा सामानमा सायोङ हाँगी प्रयोग गर्न फेल्ली हान भनेको सहज भएको दोगु इम्निदा औजार हो भनेपछि के लगाउने? निफ। यसबाट के बुझ्ने? छल्दा नादा र छारुदा कसले गर्छ? निफले गर्छ। यहाँनिर पनि फेन्सी पिलास नै भनेको छ, थुराइब पेचकस फुल्लाइय चुच्चे पेन्सिल निफ भनेको काट्ने पेन्चिस। ल कति लगाउनुहुन्छ? छागब योङ भनेको छ, छागब भनेको काम, योङ भनेको प्रयोग, काममा प्रयोगको, खोङ्गुई भनेको औजारको, काममा प्रयोग हुने औजारको रूपमा हानारो एउटा हो अरे। छलसाना छनसनुल भनेको पात अथवा तपाईको फलामको तार र छनसन भनेको तपाईको बिजुलीको तारलाई खुबुरिगना भनेको बङ्ग्याउने अथवा फ्याल्ते भनेको फेदा भनेको सिधा पार्नु हो नि त हैन। खुबुरिदा भनेको बङ्ग्याउनु, फेदा भनेको सिधा पार्ने बेलामा। सायोङ हानुन प्रयोग गरिने सुखोङ्गु मिदा हाते औजार हो अरे। अब कार्यस्थलमा प्रयोग गरिने औजार मध्ये एउटा हो अरे। अनि छल्सा र छनसनलाई चाहिँ खुबुरिदा र फेदा कसले गर्छ? लते र उल्ते भनेको नि बेलामा फेन्चीले गर्छ र यसले चाहिँ के गर्छ? खुबुरिदा र कुन्था। थुराइबको हामीले पढिसक्यौँ। अनि फुल्लाइय चुच्चे पेन्चिसले गर्छ कि निफ? निफले छल्दा नादा गरिहाल्यो होइन। यसको एन्सर के भयो? फुल्लाइय भनेको चुच्चे पेन्चिस।
ल अब यहाँनिर लोङनोजु फुल्लाइय भनेको लामो अथवा लोङनोजु फुल्लाइय भनेको छ हैन, लामो नाक भएको भनेको के, लोङ भनेको लामो, नोज भनेको नाक, फुल्लाइय चुच्चे पेन्सिल, लामो चुच्चे पेन्सिस भन्न खोजेको। फुल्लाइय जस्तै हो काम गर्ने, तर थोरै फरक छ। फुल्लाइको अघि पढिसक्यो, अब हेरौँ के को हो। फेन्सी भनेको पिलास, निफ भनेको काट्ने पेन्चिस भयो हैन। जस्तै कुची भनेको अन्तिममा खिल्गो भनेको लामो भएर, अनि पुजो खाय भनेको तिखो धारलाई के भन्छ पुजो खादा, पुजो खाए भनेको के भएर तिखो भएर भनेको है। नाखालोता र पुजो खादा भनेको तिखो हुनु, धारिलो हुनु भन्न खोजेको। अब यहाँनिर मेन कुरा छोबुन खोङ्गानेछ भनेर बुझ्ने के, साँगुरो ठाउँमा, खोङ्गान भनेको के रहेछ ठाउँ, साँगुरो ठाउँमा भनेर बुझ्ने है। अनि छागुन मुल्जे भनेको सानो, छागुन भनेको सानो, मुल्जे भनेको सामग्रीलाई छापकना समात्ने अथवा खुबुरिनुन्दे भनेको बङ्ग्याउने बेलामा सायौँ हानुन प्रयोग हुने खोङ्गुरुल मार हाम्निँदा औजारलाई जनाउँछ अरे। भन्नाले अन्तिममा धेरै लामो पनि खिल्गो भनिएको छ हैन, लामो, र पुजो खाय भनेको धारिलो भएर, तिखो धारिलो भएर, छोबुन खोङ्गान भनेको साँगुरो ठाउँमा पनि छागुन मुल्छे भनेको छ, साना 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 सामानहरूलाई समात्ने र खुबुरिँदा भनेको बङ्ग्याउने बेलामा सायङ हनुन प्रयोग हुने खोङ्गुरुल माराम्निँदा औजारलाई जनाइन्छ भन्यो भने लोङनोजु फुल्लाय लामो नाक भएको चुच्चे पेन्चिस भनेको है। ल फेन्ची पिलासले भएन हैन, निफ पनि मिल्ने कुरा भएन। फुल्लाय चुच्चे पेन्चिसलाई चाहिँ अरू सबै काम एउटै गर्छ भने छोबुन खोङ्गान भनेर आयो र यहाँनिर छागुन मुल्छे भनेर आयो भने, मुल्छे भएको छ, छागुन मुल्छे भनेर आयो भने चाहिँ तपाईले आँखा चिम्लेर लोङनोजु फुल्लाय लगाउने। ल अब हामी 8 नम्बर प्रवेश गरिसक्यौँ। यहाँनिर युगा क्रेन्ची भनेको छ, युगा क्रेन्च भनेको छ। यो युगा क्रेन्च भनेको युग भनेको छ, गाक भनेको कोण, छवटा कोण भएको रेन्ज भनेको, छवटा के भएको कोण भएको रेन्ज भनेको है। अनि फाइफु रेन्ची भनेको पाइप रेन्ज। अनि मङ्खी सुफेन भनेको छ, मङ्खी सुफेन भनेको सलाई अथवा मङ्खी सुफेन भनेको तपाईले के भनेर बुझ्ने भने यहाँनिर मङ्खी सुफेन भनेको सलाई रेन्ज हो हैन। अनि थोकु रेन्ची भनेको छ, यसको बारेमा पनि छ है। थोकु रेन्ची भनेको टक रेन्ज भनेर भनिन्छ, के भनिन्छ अरे ट्रक रेन्ज, थोकु रेन्ची भनेको ट्रक रेन्ज भनेर भनिन्छ। यसको ट्रक रेन्जको अहुई र मङ्खी सुफेन अथवा सबैको अहुई छ, मजाले बुझ्ने छौँ हामी। त्यो ट्रक रेन्ज भनेको के हो भन्ने कुरा पनि हामी त्यतिखेरै अहुईबाट नै बुझिन्छ है। ल यहाँनिर के भनेको छ भने युकाक भनेको छवटा कोण, युकाक भनेको के रहेछ छवटा कोण, होमुल खाजिन भनेको प्वाल भएको, छवटा कोण र प्वाल भएको, फोल्तुरुल भनेको बोल्टलाई फुलगना भनेको खोल्ने अथवा छोइल्ते कस्ने बेलामा बोल्टहरूलाई खोल्ने र कस्ने काम नै गर्ने हो, तर युगाक भन्ने बित्तिकै त के लगाउने भन्ने कुरा तपाईले गेस गरिसक्नुभयो। छवटा कोण र प्वालमा खाजिन भएको फुलथुरुल भनेको बोल्टलाई चाहिँ फुलगना भनेको खोल्ने अथवा छोइल्ते कस्ने बेलामा सुनुन प्रयोग हुने रेन्ची रामेन रेन्ची हो भने गचारो भनेको छ, यो गजारो भनेको ग आकृतिको भनेको ठ्याक्क यो ग आकृतिको हुन्छ, यालाकारको हुन्छ भन्न खोजेको के। अनि खुबु रेज इस भनेको बङ्गाएको, गजा भनेको ग भनेको ग भइहाल्यो, जारो भनेको आकृतिको आकारको, खुबु रेज भनेको बङ्गाएको, खुबु रेज भनेको बङ्गाएको, खुबु रेज इस बङ्गाइरहेको, हानचोक भनेको एकपट्टि किउगो भनेको अट्काएर, फान्दे चोक भनेको अर्कोपट्टिको कुच भनेको अन्तिममा, थोल्य भनेको घुमाई, छोइगना भनेको घुमाएर, छोइगना भनेको कस्ने र फुम्निँदा भनेको खोल्छ भन्न खोजेको। अब यसको एन्सर फाइफु रेन्ची हुने कुरा भएन, थोकु रेन्ची पनि होइन हैन, मङ्खी रेन्ची पनि अथवा मङ्खी सुफेन पनि मिलेन। यो चाहिँ के हो भने युगाक रेन्ची भनेको छ, छवटा कोण भएको रेन्ज।
यो मेन कुरा चाहिँ के भन्छ भने युगाक भनेको छवटा कोण भएको। अब बोल्ट र नटलाई खोल्ने चाहिँ सुफेनले पनि गर्छ। यहाँनिर के भनेको छ भने यहाँनिर मेन कुरा गजारो भनेको छ, ग आकृतिको। अनि यहाँनिर हान्चोके एकपट्टि चाहिँ क्युगो अट्काएर फान्देचोक कुछुल भनेको फान्दे विपरीतपट्टिको अन्तिमलाई पनि के गरेर अरे थोल्ले भनेको घुमाएर छोइगना कस्ने र फुम्निँदा खोल्ने काम गर्छ। मेन कुरा यहाँनिर कुन आकारको हुन्छ भनेर बुझ्ने हैन। अनि काम चाहिँ के गर्ने हो, सुफेन जस्तै नट र बोल्टलाई खोल्ने नै काम गर्ने हो, तर युगाक भनेको छवटा कोण भुजा भएको र ग आकारको भएको भनेर आयो भने त्यतिखेर युगाक रेन्ची लगाउनु होला है। 9 नम्बर, यहाँनिर पनि सरी यहाँनिर युगाक रेन्च भन्नै भनेको छ। युगाक रेन्ची भनेको छवटा कोण भएको भुजा भएको रेन्च भनेर बुझ्ने। फाइपु रेन्ची भनेको पाइप रेन्च, अनि मङ्खी सुफेन भनेको छ, अनि थोकु रेन्ची भनेको छ। मङ्खी सुफेन भनेको सलाई रेन्च हो हैन। अब यहाँनिर के भनेको छ भने ग्वान भनेको फाइफु, ग्वान भनेको पाइप नै हो। सल्छी हाल्ते जडान गर्ने बेलामा ग्वानुई भनेको पाइपको फोल्थु नथु बल्ट नट ताउई भनेको आदि, थुङ र ताउई भनेको आदि, मरिरुल भनेको टाउकोमा थोल्लीगो भनेको घुमाएर, फुनुन भनेको खोल्ने खोङ्गु इम्निदा औजार हो भनेको छ। अब ग्वान आउने बित्तिकै अथवा फाइफु आउने बित्तिकै हामी सिधै के लगाउँछौँ, फाइफु रेन्ची नै लगाउँछौँ नि त हैन। ग्वान भनेको पाइपलाई सल्छी हाल्थे जडान गर्ने बेलामा, ग्वानुई भनेको पाइपको बोल्थु र नोटलाई चाहिँ ताउई, बल नट र ताउई भनेको आदिको, मरिरुल थोल्लीको भनेको कपाल चाहिँ त्यो टाउकोलाई चाहिँ घुमाएर सरी फुल्दाबाट फुनुन खोङ्गो इम्निदा खोल्ने एउटा औजार हो भनेर आयो भने फाइपु रेन्ची पाइप रेन्च। ल अब हामी 10 नम्बरमा जाउँ त। 10 नम्बरमा युगाक रेन्ची भनेको छ, छवटा कोण भएको रेन्चलाई युगाक रेन्ची भन्छ। फाइपु रेन्ची भनेको पाइप रेन्च भयो, मङ्की सुपेन भनेको छ सलाई रेन्च भयो भने अर्को थोकु रेन्ची भनेको छ। थोकु रेन्ची भनेको टर्क रेन्च भनेर भनिन्छ, टर्क रेन्च, थोकु रेन्ची भनेको टर्क रेन्च भनेर बुझ्ने है। अब छादोङ छानुन भनेको गाडी अथवा खिगे भनेको मेसिनको छागबेसनुन काममा चाहिँ नासारुल छोइल्ते भनेको नासा भनेको पेच किलालाई छोइल्ते छोइदा भनेको कस्ने बेलामा इल्जङान तोकिएको हिम भनेको शक्तिलाई थोखु भनेको छ, टर्क। अब थोकु भनेको टर्कलाई छङ्वा भागे भनेको सही तरिकाले उचित तरिकाले खाहाल्सु इद्दोरोग भनेको छ। खाहादा भनेको तपाईको के गर्नु, दिनु प्रदान गर्नुलाई के भन्छ, खाहादा भन्छ। खालसु इद्दोरोग प्रदान गर्न सक्ने गरी थोवाजुनु सहयोग गरिदिने दोगु इम्दा एउटा औजार हो, सहयोग गर्ने एउटा औजार हो अरे। छादोङछा खिगे भनेको मेसिन छागबेस काममा चाहिँ नासारोल छोइल्ते भनेको पेच किलालाई कस्ने बेलामा इल्जङान हिम भनेको निश्चित शक्ति अथवा थोकु भनेको टर्क उल छङ्वा घागे भनेको उचित तरिकाले खालसु इद्दोरोग भनेको छ, खाहादा भनेको प्रदान गर्न सक्ने गरी थोवाजुनु थोकु इम्निदा सहयोग गरिदिने एउटा औजार हो भनेपछि हामी सिधै थोकु आइसक्यौँ। यहाँनिर थोकु रेन्ची भनेको टर्क रेन्च भनेर भनिन्छ हैन। ल तोकेको शक्तिहरू अथवा पावरलाई चाहिँ उचित तरिकाले प्रदान गर्न सकिने गरी बनाएको औजारलाई थोकु रेन्ची भन्छ। अब गाडीमा पनि हुन्छ, मेसिनहरू अथवा मेसिनरी चिजहरूमा पनि पेचकिलाहरूलाई खोल्ने कस्ने बेलामा निश्चित पावरहरू निश्चित तरिकाले थोकु भनेको ट्रकलाई चाहिँ छङ्वा घागे भनेको उचित तरिकाले खाल सहित तोरोक भनेको प्रदान गर्न सक्ने गरी थोवाजुनुन थोकु इम्निदा सहयोग गरिदिने एउटा औजार हो।
ल अब यहाँनिर यो कस्तो हुन्छ भने त्यो तपाईँ बुकमा हेर्नु होला, अलि यस्तो यस्तो खाले हुन्छ हैन। यसले चाहिँ तपाईँको जस्तै यहाँनिर एउटा मेन पोइन्ट छ, यहाँनिर सुफेनरले खोल्दैछ, सुफेनर त पुरै खोलिँदैन, यसले चाहिँ पुरै नासा मोदहरूलाई सजिलोसँग खोल्नको लागि प्रयोग गरिएको हुन्छ कि। जस्तै तपाईँ बुकमा एउटा चित्र हेर्नु, यहाँनिरबाट यसले वरिपरि यसरी घुमाउन सजिलोसँग खोल्न चाहिँ प्रयोग गरिएको हुन्छ भन्ने कुरा बुझ्ने हैन। यहाँनिर नासारुल छोइल्ते भनेर बुझ्ने, अनि थोकु भनेको टर्क भइहाल्यो, अनि उचित तरिकाले भन्ने बुझ्ने हैन। अरू खासै त्यस्तो गाह्रो त छैन। 11 नम्बर निफ भनेको छ, थुराइब भनेको छ, निफ काट्ने पेन्चिस, थुराइब भनेको पेचकस, फुल्लाइय चुच्चे पेन्सी, फेन्ची भनेको पिलास। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। नासामोत भनेको पेचकिलालाई थोल्लेस घुमाएर फाक्कना भनेको छ, फाक्कना भनेको ठोक्ने। अनि अर्को के भनेको छ, पेल्ते भनेको निकाल्ने बेलामा, गाड्ने भन्न खोजेको है, पेल्ते भनेको निकाल्ने बेलामा सुनुन प्रयोग गर्ने, कुची भनेको अन्तिममा, कुची भनेको के रहेछ अन्तिममा, सिप्चा भन्छ हैन, सिप्चा भनेको प्लस इना वा, अनि तपाईको माइनसलाई के भन्छ इल्चा भनेको माइनस, सिप्चाना अथवा सिप्चा ना इल्चा मोयाङुरु भनेको प्लस अथवा माइनस आकृतिद्वारा सेङ्गिन भनेको तयार गरेको अथवा उत्पन्न भएको खोङ्गुरुल माराम्निदा औजारलाई जनाइन्छ भनेर भन्यो भने अब नासामोत पेचकिलालाई झिक्ने बेलामा प्रयोग हुने र माइनस र प्लस आकृतिको औजार हो भनेर आयो भने सजिलै भइहाल्यो। यसलाई के भनिन्छ थुराइब भनेको पेचकस भन्छ है। फेन्ची मिलेन, निफ मिल्ने कुरा भएन, फुल्लाइया पनि मिल्दैन। ल 12 खिय भनेको गियर भइहाल्यो, मामो भनेको खिनो भन्ने अर्थ जनाउँछ। खिय भनेको गियर भयो, मामो भनेको के गर्नु खिनो भन्ने अर्थ जनायो हैन। अनि फुल्ल भनेको छ, यो फुल्ल भनेको पुलर भनेको हो, यसले चाहिँ यो फुल्ल भनेको पुलर हो, यसले चाहिँ गह्रौँ सामान उठाल्दाखेरि प्रयोग गरिएको हुन्छ हैन। अनि सुजुन्गी भन्छ, यो सुजुन्गी भनेको तपाईको लेभल चेकर हो, लेभल मिलेको छ कि छैन भनेर चेक गर्नको लागि बनाएकोलाई सुजुन्गी भनेर भन्छ हैन। लेभल चेकर भनौँ न, पुरानो बुकमा हामीले सुफ्याङदे भनेर पढेका थियौँ, सुफ्याङदे भनेर पढेका थियौँ हैन, सन्तुलित रुलर सुफ्याङदे र सुजुन्गी सेम नै हो है। छादोङ छाना गाडी अथवा खिगे भनेको मेसिन, थोङुई आदि, सक्दो भनेको गति र उन्दोङ भनेको छ। अब यहाँनिर उन्दोङ भनेको व्यायाम त भनेको होइन नि त हैन, गति अथवा उन्दोङ भनेको सक्रिय, सक्रिय गतिको फाङयाङ, यहाँनिर फाङह्याङ भनेको दिशालाई फाकुनुन भनेको परिवर्तन गर्ने छाङछिरुल मारामिदा उपकरणलाई जनाउँछ भनेको छ। अब गाडी अथवा मेसिनहरूको सोक्दो भनेको गतिलाई ओन्दो अथवा सोक्दोना ओन्दोङ भनेको छ, गतिलाई सक्रिय पार्ने अथवा फाङयाङ भनेको दिशालाई फाकुनुन भनेको परिवर्तन गर्ने छाङछिरुल माराम्दा उपकरणलाई जनाउँछ भनेको छ। भनेपछि यसको एन्सर चाहिँ कति लगाउने? मामो भनेको खिनो होइन, त्यो चाहिँ मिल्ने कुरा भएन, सन्तुलित रुलर अथवा लेभल चेकर पनि भएन, गह्रौँ सामान पनि भएन, यो चाहिँ गियर। अब गाडी अथवा मेसिनको गति घटाउने अथवा गतिलाई सक्रिय बनाउने अथवा परिवर्तन गर्ने एउटा उपकरण हो भनेपछि चाहिँ गति घटाउने अथवा गतिलाई नियन्त्रण गर्ने चाहिँ के हो? खिय हो नि त, गियर हो नि त होइन। छङदावन इल्बनिम्निदा। 13 नम्बर। ल खोइल सुफुरिन भनेको छ, यो खोइल सुफुरिन भनेको कोइल स्प्रिन भनेको है, कोइल स्प्रिन भन्छ। अनि खिय भनेको गियर भइहाल्यो, फुल्ल भनेको तपाईको पुलर भन्ने हुन्छ जो गह्रौँ सामान उचल्दा प्रयोग गरिन्छ। खेङ्सा भनेको कोल्टे अथवा छड्केलाई के भन्छ? खेङ्सा। यस्तो कोल्टे अथवा छड्केलाई के भन्छ? खेङ्सा भन्छ है। खामगिन भनेको बेरिएको, खामगिदाबाट खामगिन बेरिएको।
बेरिएको। अनि के भनेको छ? खुम्सोगुरो भनेको धातुद्वारा बेरिएको, धातुद्वारा मान्दुरज्य भनेको बनाएको, बेरिएको हुन्छ अरे। अनि खुम्सोगुरो धातुद्वारा मान्दुरज्य भनेको बनाएको। अनि अर्को के भन्छ? आपछुक भनेको छ। आपछुक भनेको तपाईको के गर्नु? थिच्नुलाई आपछुक हादा भन्छ। आपछुक भनेको थिच्नु अरे। अनि इन्जाङ भनेको छ तन्किनु, थिचेर तन्काउने अरे। अनि फिदुलिम भनेको छ सरी, अनि के भनेको छ भने फिदुरिम भनेको छ। यो फिदुरिम भनेको तपाईको के भनेर भन्ने भने यसलाई मोडिनु भन्ने अर्थ जनाउँछ। यस्तरी मोड्नुलाई के भन्छ? फिदुरिम भन्छ है। जस्तै खामगिन खोमसुगुरो भनेको बेरिएको धातुद्वारा मान्दुरेज्य बनाएको, आपछुक भनेको प्रेस गर्नु, इन्जाङ भनेको तन्किनु, अनि फिदुल्लिम भनेको छ। यो फिदुल्लिम भनेको तपाईको मोडिने थोङ्गुई आदि। हिमदोल भनेको हिम भनेको शक्तिहरू पनि फादादो प्राप्त गरेर, ओल्ले भनेको वास्तविक हेङथेरो अवस्थाद्वारा। अनि यहाँनिर हेर्नुहोस् त, थाङसङर्यक भनेको छ। यो थाङसङर्यक भनेको तपाईको तन्किने भनेको है। थाङसङर्यक भनेको तन्किने अनि र्यक भनेको शक्ति, तन्किने शक्तिले खाजिन लिएको सुफुरिङ इमिदा स्प्रिङ हो भन्ने बित्तिकै यहाँनिर नभएको रहेछ, सुफुरिङ हो है। अब यहाँनिर सुफुरिङ आएपछि सुफुरिङ अरू त छैन, यहाँनिर एउटै छ हैन। खोइल सुफुरिङ भनेको कोइल स्प्रिङ हो। यसले चाहिँ के गर्छ भने जस्तै धातुद्वारा बेरिएको हुन्छ, तपाईले स्प्रिङ त देख्नु भएको हुन्छ नि, यस्तो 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 बेरिएको हुन्छ नि त हैन। अनि धातुद्वारा बनाएको हुन्छ अरे। अनि आपछोक भनेको थिचेर, इन्जाङ भनेको तन्काएर, अनि फिदुल्लिम भनेको बेरी अथवा तपाईको मोडिएको थोङ्गुल आदि, हिमदुल अथवा हिमदुरुल फादादो शक्तिहरू पनि प्राप्त भएको उनले वास्तविक हेङथेरो अवस्थाद्वारा। यहाँनिर मेन काम के हुन्छ भने थाङसङ र्यक भनेको तन्किने, थाङसङ र्यक भनेको तन्किने शक्ति, तन्किने शक्ति खाजिन भनेको लिएको, सुफुरिङ इम्दा स्प्रिङ हो भनेर आयो भने के लगाउने? खोइल सुफुरिङ भनेको कोइल स्प्रिङ भन्छ है। ल 14। मामो भनेको खिनो भन्ने अर्थ जनाउँछ हैन। छासक भनेको सिट पनि हो। अब चुम्बक, चुम्बक। अनि खिय भनेको गियर भइहाल्यो, खिय भनेको के रहेछ? गियर। अनि छुक भनेको छ। यो छुक भनेको तपाईले के भनेर बुझ्ने? पावर डन्डी, मेसिन अथवा मेसिनको पावरहरूलाई पावर अथवा स्पिडलाई ट्रान्सफर गर्नका लागि बनाएको एउटा छडीलाई के भन्छ? छुक। पावर डन्डी भनेर बुझ्दा पनि हुन्छ कि मेसिनहरू अथवा मेसिनको पावर र स्पिडलाई चाहिँ ट्रान्सफर गर्ने एउटा डन्डीलाई के भन्छ? छुक भनेर भन्छ हैन। अनि माङछिरी इरनान भनेको छ। माङछिरी भनेको छ, यो माङछिल भनेको घस्रण हुनु, घस्रिएर इरनान उत्पन्न भएको। फुबुनी भनेको भाग, घस्रेर उत्पन्न भएको भाग चाहिँ थारास भनेको छ। ह चाहिँ साइलेन्टमा बस्छ, ल चाहिँ माथि गएर रा भयो नि त हैन। थारास भनेको खिएर भनेको, घस्रेर अथवा खिएर। छागा आजिगना भनेको सानो हुँदै जाने अथवा अप्सजिनुन भनेको हट्दै जाने गसुल कुरालाई माराम्निदा जनाइन्छ भनेको छ। अब माङछिल भनेको मिनिङहरू याद हुनु पर्यो। घस्रण हुने, घस्रण उत्पन्न भएको फुबुनी भनेको भागमा यसरी जुन अब जस्तै जे पनि सामानहरू काम गर्दा गर्दै यसरी घस्रण उत्पन्न भएपछि अलि सेपहरू चेन्ज हुँदै जान्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? मामु भनेर भनिन्छ। यसको एन्सर पनि कति भयो? 1 नम्बर नै भयो नि त हैन। माङछिरी भनेको घस्रण, इरनान भनेको उत्पन्न भएको, फुबुनी भनेको भागमा, अनि थारास भनेको खिएर। अब खिँदै छागा जिगना सानो हुँदै जाने अथवा अप्सजिनुन भनेको नहुने अथवा हट्ने गसुल माराम्दा चिजलाई जनाउँछ भनेपछि कुन चिजलाई जनाउँछ त्यो चाहिँ मामु भन्ने। मामु भनेको के हो? खिनो, घसिनो भन्ने अर्थ जनाउँछ अथवा खिनो भन्ने अर्थ जनाउँछ।
जस्तै यो खिनो भनेको कस्तो हो भने तपाईँले बुझ्नुभयो कि जस्तै तपाईँको एउटा यो चिज छ, जस्तै सुफेन छ अथवा कुनै चिज छ, अब काम गर्दा गर्दा यो भाग चाहिँ अलि खिन्छ अथवा हरास हुँदै जान्छ भने त्यसलाई चाहिँ के भनेर भनिन्छ? मामु भनेर भनिन्छ। सेपहरू चेन्ज हुँदै जानुलाई के भन्छ? मामु भन्छ है। ल ल छुक भनेको छ। यो छुक भनेको मैले के भनेको थिएँ भने पावर डन्डा अथवा मेसिनको पावर र स्पिडलाई ट्रान्सफर गर्ने एउटा लट्ठी अथवा डन्डीलाई के भन्छ? छुक भन्छ। खियो भनेको गियर भइहाल्यो, मामु भनेको खिनो भइहाल्यो, सुफरिङ भनेको स्प्रिङ भयो है। खिगेउई मेसिनको, खिगेउई भनेको मेसिनको, हिम भनेको शक्ति, खिगेउई मेसिनको अनि हिम भनेको के रहेछ? हिमगुवा भनेको शक्ति र सोक्दो भनेको गतिलाई, मेसिनको शक्ति र गतिलाई, गति अथवा स्पिडलाई हान छाङ्सो यस एक ठाउँबाट, हान छाङ्सो यस एक ठाउँबाट थारुन छाङ्सोरो भनेको फरक ठाउँतिर, छन्दार हाल्ते भनेको अब दिने अथवा पठाउने बेलामा, अनि थोल्ला खागे थोयनुन भनेको छ घुमिरहेको वस्तु अथवा थोल्ला खागे थोयनुन भनेको घुमिरहेको, मुलगनुई भनेको वस्तुको, यो प्राय घुमिरहने वस्तुमा युजेज भएको हुन्छ कि मुलगनुई भनेको वस्तुको खाउन्दे भनेको बीचमा किनुन अट्क्याएको माग्देम्दा एउटा लट्ठी छडी हो भनेपछि हामी के लगाउँछौँ? छुक लगाउँछौँ। भन्नाले मेसिनको अथवा गाडीमा पनि हुन्छ हैन, ठुला ठुला मेसिनरी चिजहरू गाडीमा पनि हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा यस्तो के भन्ने अब जस्तै सेम ए आकारको हुन्छ, डन्डी हुन्छ हैन, एउटा डन्डी नै हो। त्यो चाहिँ मेसिनहरू अथवा गाडीहरूको तपाईँको गतिलाई चाहिँ के गर्ने काम गर्छ? कन्ट्रोल अथवा ट्रान्सफर गर्ने काम गरिरहेको हुन्छ के। यहाँनिर भनेको छ नि त, हिम भनेको शक्ति र सोक्दो भनेको गतिलाई हान छाङ्सो यस एउटा ठाउँबाट थारुन छाङ्सोरो अरू ठाउँतिर छन्दा लाल्ते पठाउने बेलामा अथवा पुर्याउने बेलामा थोल्ला खी अथवा थोल्ला खागे दोय नुन भनेको घुमिरहने मूलगनुई सामानको खाउन्दे भनेको बीचमा किनुन अट्क्याएको माग्देम्दा छडी हो भनेर आयो भने छुट लगाउने है। ल 16 नम्बर। ल 16 नम्बरमा चाहिँ सुजुन्गी भनेको छ। सुजुन्गी सुफेङदे भनेको लेभल चेकर भयो हैन, फेयरिङ भनेको फेयरिङ बियरिङ भइहाल्यो, अनि खिय भनेको खिय भनेको गियर भइहाल्यो, अनि फुल्ल भनेको पुलर हो। यो चाहिँ सामानहरू उचाल्न प्रयोग गरिन्छ। यहाँनिर के भनेको छ यसलाई पनि हेरौँ त। खागु भनेको फर्निचर, छेजाकिना भनेको बनाउने, फर्निचर बनाउन अथवा खन्सल भनेको निर्माणको म्यनी भनेको चौडाइलाई फेनफेन हानगा आनिनगा समतल छ कि छैन भनेर छेगना नाप्ने अथवा खिउलगी रुल भनेको छ। यो खिउल्गी भनेको करेक्ट एङ्गललाई के भन्छ? खिउल्गी। करेक्ट एङ्गललाई के भन्छ? खिउल्गी रुल। छोसा हान्नु सर्वेक्षण गर्ने बेलामा सुनुन प्रयोग गरिने खिगुइमिदा औजार हो भनेको छ। फर्निचर बनाउने बेलामा निर्माणको चौडाइहरू फ्यान फ्यान हानगा आनिनगा समतल छ कि छैन भनेर छेगना नाप्ने खिउल्गी भनेको करेक्ट एङ्गललाई सर्वेक्षण गर्ने बेलामा प्रयोग गरिने औजार भनेपछि हामी सुजुन्गी लेबर चेकल भनेर लगाउँछ। कहिलेकाहीँ सुजुन्गीको ठाउँमा के पनि आउला? सुफेङदे भनेर आउला, सुफेङदे। ल अब चाहिँ सकियो। अब अरू क्वेसनहरू हेरौँ। अब बुकबाट फिनखान क्वेसनहरू आयो भने सल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आफैलाई चेक गर्नु होला। ल अब 18 देखि 27 नम्बरमा चाहिँ हामी फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। ल 17 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। फोमेन्स फोदागा हामेन्स हादागा। अब मेन्स र उमेन्स त तपाईँलाई थाहा छ, एउटै व्यक्तिले एउटै समयमा दुईवटा काम गर्नुपर्छ भने दागा चाहिँ पहिलो काम गर्दा अथवा गर्दा केही समय रोकेर अर्को काम गर्नुपर्दा दागाको प्रयोग गरिन्छ। अब हेरौँ, छोरी बाल्ते जडान गर्ने बेलामा सुल भनेको प्रयोग हुनेवाला फुफुमागो पाठ पुर्दा र खोङ्गुनुन औजार चाहिँ छुनबिथैसयो तयारी गरिसक्नुभयो ने हजुर। थोमेन भनेको म्याप अथवा नक्सा, कुनै काम सुरु गर्नुभन्दा अगाडि नक्सा बनाइन्छ, त्यसलाई थोमेन भन्छ। थोमेन नक्सा चाहिँ के भएछ फेरि हेरौँ त। गाले के भनेको छ भने छोरी बाल्ते, छोरी बाधा भनेको जडान गर्ने बेलामा सुल प्रयोग हुनेवाला फुफुमागो पाट पूर्जा र खोङ्गोनुन औजार चाहिँ छुन्पी थोइसयो तयारी गरिसक्नुभयो भनेर क्वेसन गरेको छ। नाले के भन्छ, ने हजुर, थोमेन भनेको नक्सा डडट फिरिवान फुपुमागो आवश्यक पर्ने पाट पूर्जा र खोङ्गुदो भनेको औजारलाई छेङ्गे नोखो भनेको तयारी गरी राखी छागप सुनसदो भनेको कामको क्रमिक रूप पनि वाकिने सयो चेक जाँच गरे। अब यहाँनिर हेर्नुहोस् त, ने थोमेन भनेको नक्सालाई हादा हुँदैन। अब फोमेन्स हुन्छ कि फोदागा हुन्छ? अब नक्सा हेर्दै गरेर अर्को काम पनि तयारी गर्ने काम गर्न सकिन्छ, एउटै व्यक्तिले सकिन्छ भने त्यसमा दागा होइन। जस्तै तपाईँ नक्सा हेर्दै पाठ पूर्जा तयारी गर्न सकिन्छ नि होइन, यहाँबाट नक्सा हेर्ने अनि पाठ पूर्जा एउटै समयमा भयो भने त्यस्तो अवस्थामा मेन्स र उमेन्स, यसको एन्सर फोमेन्स। थोमेन भनेको नक्सा हेर्दै भन्दाखेरि थोमेनुल फोमेन्स, फिरिवान फुपुमागो भनेको आवश्यक पर्ने पाठ पूर्जा र खोङ्गुदो औजारहरू छ्याङ्गे नोखो भनेको तयारी गरी राखे, छागप सुन्छ भनेको कामको क्रमिक रूप पनि वाकिने सयो चेक जाँच गरे भन्नु। 18 नम्बर, खुम्बाङ, मन्ज, फाङ्गुम र उसन। अब खुम्बाङ भनेको अन the spot तत्कालै भनेको, फाङ्गुम भनेको भर्खरै केही समय लगाएर, मन्ज सुरुमा, उसन भनेको पनि सुरुमा सर्वप्रथम। गाले के भन्छ, छिगो मुसुङ छागबु लागु इसयो, अहिले कुन काम गर्दै हुनुहुन्छ? अनि नाले भन्छ नासा मोसुल छोइनुन जुङिमनिदा, पेचकिला खोलिरहेको छु। नुन अथवा ननजङिदाले के अर्थ आउँछ भने यी रहेको हुनु, तैदै हुनु। नासामो चाहिँ खोलिरहेको छु। छोरीबी कुन्ना नुन्दे भनेको छोरी जडान गर्ने काम अहिले चाहिँ नासामोत। यहाँनिर के बुझ्ने भने छोरीबी कुन्ना नुन्दे जो जडान गर्ने काम चाहिँ सकियो भनेपछि जडान गर्ने काम अन the spot सकिएको हो र अहिले चाहिँ त्यो मान्छे नासामोतलाई पेचकिलालाई के गरिरहेको छ, कसिरहेको छ भनेपछि केही समय अगाडि चाहिँ त्यसले जडान गर्ने काम चाहिँ सकियो भनेपछि केही समय लगाएर कुनै काम सकिन्छ भने त्यसमा चाहिँ फाङ्गुम हो नि त होइन। अब कसरी बुझ्ने भने यहाँनिर नासा मोतुल अथवा नासा मोसुल छोइनुन जुङिम निदा भनेको पेचकिला चाहिँ कसिरहेको छु, छोरीबी कुन्नानुन्दे जडान चाहिँ सकियो भनेको हो नि त होइन। जडान चाहिँ केही समय अगाडि सकिएको हो नि त, त्यसपछि त पेचकिलालाई कसेको हो नि त। केही समय लगाएर काम सम्पन्न हुन्छ भने फाङ्गुम। छोरीबी कुन्नानुन्दे भनेको जडान चाहिँ सकियो तर यी फुबुनी यो पाट पूर्जा अथवा भाग चाहिँ थान्दा नागे भनेको कडा हुने गरी खोजङ्गी आन्थोय इससयो भनेको फिक्स नभएर हो भनेको, कडा हुने गरी खोजङ्गी आन्थोय इससयो भनेको फिक्स नभएर हो भनेपछि कुनै काम अथवा केही समय लगाएर काम सम्पन्न भयो भन्दा चाहिँ के को प्रयोग गरिन्छ, फाङ्गुम प्रयोग गरिन्छ। फाङ्गुम प्राय पास्ट टेन्समै प्रयोग गर्न सकिन्छ। खुम्बाङ पनि पास्ट टेन्स नै हो, फ्युचर पनि हो, तर कुनै काम अन the spot गरे त्यही समयमा सकाएँ भन्दा चाहिँ हामीले खुम्बाङको प्रयोग गर्नुपर्छ है। मन्ज उसन चाहिँ मिल्ने कुरा भएन। 19 खिग्गे मेसिन चाहिँ छोरी फाल्ते जडान गर्ने बेलामा नासाना नासा भनेको पेच कि लावा, बोल्थुवा खाथुन भनेको बल जस्ता, छागुन साना फुफुमी भनेको पाट पूर्जा, पाजिजी आन्दोरोग भनेको नछुट्ने गरी, नहराउने गरी अथवा नछुट्ने गरी, डडल रुल उल छल छही भनेको सही तरिकाले अथवा राम्रो हुने गरी वाकिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ भनेको छ। अब के भनेको भने खिगे मेसिनलाई छोरी भाल्ते जडान गर्ने बेलामा नासा भनेको पेचकिला अनि बोल्थु भनेको बोल्ट जस्ता, छागुन भनेको सानो, फुपुम भनेको पाट पूर्जालाई पाजिजी आन्दोलक नछुटाउने गरी फुमजिल खम्सा भन्नु पर्यो नि त। फुमजिल भनेको गुणस्तरको, खम्सा भनेको निरीक्षण परीक्षणलाई, छलछै भनेको सफा अथवा तपाईँको छलछै भनेको राम्रो हुने गरी वाकिन हेया हामीले चेक जाँच गर्नुपर्छ भन्नु पर्यो। गुणस्तरको परीक्षणलाई चाहिँ राम्रो हुने गरी के गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो। यहाँनिर खाग्याक फिग्यो भनेको छ, मूल्यको तुलना भन्न मिलेन। अनि खोगेक मान्जोक भनेको ग्राहकको सन्तुष्टि पनि भन्न मिलेन। अनि ख्वाङ्गो भनेको विज्ञापनको छल्याक भनेको छ, ख्वाङ्गो छल्याक भनेको विज्ञापनको रणनीति, छल्याक भनेको के रहेछ? रणनीति। ल 20 नम्बर। अब यहाँनिर ह्योयुल जकिन भनेको प्रभावकारी भएको छोरी भयो है। छोरी भनेको जडानको, छोरी भनेको प्रभावकारी भएको छोरी भनेको जडानको। अनि खोङजङुलुए भनेको छ, खोङजङ भनेको सरी खोङजङ भनेको प्रक्रिया है, खोङजङ भनेको के रहेछ? प्रक्रिया। अब छोरी भनेको जडान, यहाँनिर ब छुटेको छ, छोरी जडानको खोङजङुल भनेको प्रक्रिया उहे प्रक्रियाको लागि। छादोङवा भनेको स्वचालित लो अथवा लोबसी भनेको छ अथवा रोबसी भनेको रोबोट भनेको है। स्वचालित रोबोट चाहिँ सायौँ थोइमिया प्रयोग गरिन्छ अथवा प्रयोग गरिँदै इरुल थोङे यस मार्फत चाहिँ डडड रुलुल छुरीको डडड घटाएर सेङसानसङ भनेको उत्पादनलाई पनि नोफिल सोइ सुविधा उच्च बनाउन सकिन्छ भनेको छ। अब के भनेको भने ह्योयुल जकिन प्रभावकारी भएको छोरी खोङजङ भनेको जडानको प्रक्रियाका लागि छादोङह्वा भनेको स्वचालित रोबोसी भनेको रोबोटलाई सायोङ डोमेन प्रयोग गर्यो भने इरुल थोङे भनेको यस मार्फत त्यो रोबोट मार्फत स्वचालित रूपमा चल्ने रोबोट मार्फत अथवा रोबोट प्रयोग गर्यो भने त्यो मार्फत चाहिँ के होला? खिसुल ल्यक भनेको रेक भनेको शक्ति, खिसुल ल्यक भनेको सिपको शक्तिलाई घटाउने हो कि, छेफुम र्याङ भनेको सामग्रीको मात्रा घटाउने हो कि, खिगे सङ्नुङ भनेको छ, खिगे भनेको मेसिन अनि सङ्नुङ भनेको प्रदर्शन, मेसिनको प्रदर्शनलाई घटाउने होइन। इनगनबी भनेको छ, यो इनगनबी भनेको तपाईको श्रम लागतलाई जो लाग्ने श्रम लागत छ त्यो रोबोट भयो भने, रोबोट प्रयोग गर्यो, स्वचालित रोबोट प्रयोग गर्यो भने त्यो मार्फत चाहिँ जो इनगनबी भनेको छ है, इनगनबी भनेको श्रम लागतलाई छुरीको घटाएर सेङसानसङ भनेको उत्पादनलाई पनि नोफिल सुइसुम्दा उच्च बनाउन सकिन्छ। 21 नम्बर। ल 21 नम्बरमा के भनेको छ हेरौँ। हानगुकुई कोरियाको छादोङछा भनेको गाडी, खियकदुरी भनेको उद्योग अथवा कम्पनीहरू भनेर पढ्ने। यहाँ कोरियाका गाडीका कम्पनीहरू छिनह्वानगेङ भनेको छ। यो छिनह्वानगेङ भनेको पर्यावरण मैत्री भन्ने अर्थ जनाउँछ के। छिनह्वानगेङ छादोङछा भनेको पर्यावरण मैत्री गाडी भनेको अथवा वातावरणलाई असर नगर्ने गरी बनाएको गाडी हुन्छ के। छिनह्वानगेङ छादोङछा भनेको पर्यावरण मैत्री वातावरणको गाडी भनेर पढ्ने। खिसुल भनेको प्रविधि। खेबारे भनेको विकासमा छिपजुङ हागोइ सुम्निदा केन्द्रित भएको छ अरे थुखी विशेष गरी। अनि हिन्दे छादोङछा भनेको छ, हन्डाई छादोङछा भनेको एउटा हिन्दे भन्ने कम्पनीको गाडी भयो। अनि खिया छादोङछा चाहिँ ई छन् ई सिप सानिन 2024 सालको इल बुन्की भनेको पहिलो 3 महिनामा भनेको पहिलो त्रैमासिक 2024 को पहिलो त्रैमासिक भन्नाले जनवरी फेब्रुअरी मार्च भनेको के पहिलो त्रैमासिक भन्न खोज्यो, पहिलो 3 महिना। इल बुन्की भनेको पहिलो 3 महिना। खिजुनुरो मापदण्डद्वारा डडड फान्मे भनेको बिक्री हुने, फान्मे भनेको के रहेछ बिक्रीको। अनि सरी सिल्जकेस भनेको सिल्जक भनेको उपलब्धिलाई बिक्री हुने उपलब्धिमा चाहिँ सेगे भनेको विश्वको साउई भनेको चौथो स्थान चाहिँ चौथो स्थानमा के गर्यो खिरो घाय सुम्निदा रेकर्ड गर्यो भन्न खोजेको। अब केले गरेको छ सुपुछुगा स्पोर्ट 화물차 मालवाहक गाडी ओथोबाई मोटरसाइकलले होइन, यो चाहिँ छन्की छा भनेको इलेक्ट्रोनिक गाडीले भन्नु पर्यो नि त हैन। ल खासै गाह्रो छैन। यहाँनिर इलबुन्गी भनेको छ। यो इलबुन्गी भनेको पहिलो 3 महिनालाई, जस्तै 2024 को जनवरी फेब्रुअरी मार्चको मापदण्डद्वारा आधारद्वारा भन्न खोजेको, आधारद्वारा अथवा 2024 सालको 3 महिनाको आधारद्वारा छन्गी छा इलेक्ट्रोनिक गाडी चाहिँ फान्मे भनेको बिक्री अनि सिल्जकेस भनेको बिक्रीको उपलब्धिमा चाहिँ सेगे भनेको विश्वको साउई भनेको चौथो नम्बर, साउइरो भनेको चौथो नम्बरमा खिरो घायस सुम्निदा रेकर्ड गर्यो भन्न खोजेको। अब स्पोर्टले रेकर्ड गर्ने कुरा भएन, मालवाहक गाडी पनि मिलेन, ओथोबाई भनेको मोटरसाइकल पनि मिलेन है। 22 नम्बर थाङ्गी मेन्स थाङ्गिदा भनेको कुल्दा र थाङ्गिदा भनेको तान्नु, तान्दै, छोइ मेन्स भनेको कस्दै, वाक्किन हामेन्स चेक जाँच गर्दै, थोप्ताबाट थुमेन्स भनेको सहयोग गर्दै, थोप्ताबाट ब हटाएर उमेन्स थपिन्छ नि त हैन। सुफेनरुल भनेको सुफेन रेन्सलाई चाहिँ आपचो कुरो भनेको अगाडिको दिशातिर डड थोल्लया घुमायो भने मात्र, अया आया एया मात्र आयो भने यो भने मात्र, घुमायो भने मात्र छोरीबी भनेको जडान चाहिँ छालदोयो राम्रो हुन्छ। अब सुफेन भनेको रेन्जले चाहिँ आप चोगुरो अगाडिको दिशातिर थाङ्गी मेन्स भन्नु पर्यो नि त, तान्दै थोल्लया घुमायो भने मात्र, अगाडिको दिशातिर कस्दै घुमायो भन्न मिलेन, चेक जाँच गर्दै घुमायो भने जडान राम्रो हुन्छ भन्न मिलेन, सहयोग गर्दै भन्न पनि मिलेन। अगाडिको दिशातिर थाङ्गी मेन्स भनेको तान्दै, त्यो रेन्जले अगाडिको दिशातिर तान्दै थोल्लया घुमायो भने मात्र छोरीबी भनेको जडान चाहिँ के हुन्छ, छाल्दोयो राम्रो हुन्छ भन्नु पर्यो। अगाडिको दिशातिर कस्दै भन्न मिलेन है। ल 23 नम्बर, यहाँनिर पनि थाङ्गी मेन्स नै छ, छोई मेन्स पनि छ, वाक्किन हामेन्स पनि छ, थोउ मेन्स छ। ल छे छाक भाजी आन्खे भनेको छे छाक भाजी आन्खे पुनः काम नहुने गरी, छे छाक भादा भनेको पुनः काम गर्नु, अब जी आन्खे नहुने गरी छाक भनेको कामको थोमेन भनेको नक्सालाई डडर फुफोमुल भनेको पाठ पूर्जालाई छोरी भाषयो जडान गर्नुहोस्। पुनः काम नहुने गरी छागब कामको थोमेन भनेको नक्सालाई वाक्किन हामेन्स भन्नु पर्ला नि त हैन। वाक्किन हादाबाट के बनाउने, वाक्किन हामेन्स चेक जाँच गर्दै फुपुम भनेको पाठ पूर्जालाई छोरी भाषयो जडान गर्नुहोस् भनेको। अब कामको नक्सा हेरेर थोमेन्स भन्न मिलेन, छोइमेन्स पनि मिलेन, थाङ्गी मेन्स पनि मिलेन। त्यो दोस्रोचोटि काम नहुने गरी, नगर्ने गरी कामको नक्सालाई चेक जाँच गर्दै फुपुम भनेको पाठ पूर्जालाई चाहिँ छोरी भाषा जडान गर्नुहोस्। ल 24 नम्बर गाले के भनेको छ भने छिगो मो हागो इसयो अहिले के गर्दै हुनुहुन्छ अरे। अनि नाले भन्छ फुफुम भनेको पाठ पूर्जालाई छोरी भारेको जडान गर्ने विचारले थोमेनुल जुङिमनिदा भनेको छ। थोमेन भनेको नक्सा, जुङिमनिदा इरहेको छु तैदैछु भन्ने अर्थ आउँछ। अगाडि सबैमा नुन जुङिमनिदा हो नि त हैन। यहाँनिर सबैमा छमगङ हानुन, अनि वाक्किन हानुन, अनि ख्योछे हानुन, अनि फुल्लिउ हानुन भनेर आएको छ नि त हैन। ल छिगु मो आगो सयो अहिले के गर्दै हुनुहुन्छ? फुफुम भनेको पाठ पूर्जा, फुफुम भनेको के रहेछ? पाठ पूर्जालाई छोरी भारेको जडान गर्ने विचारले थोमेन भनेको नक्सालाई वाक्किन हानुन जुङिमनिदा भन्नु पर्यो। अरू सामानहरू अथवा नक्साहरूलाई चेक जाँच गर्दा चाहिँ के को प्रयोग गरिन्छ? वाक्किन हादा, छमगम हादा होइन है। नक्साहरूमा अरू सामानहरूमा चाहिँ छमगम हादा होइन, वाक्किन हादा। वाक्किन हानुन जुङिमनिदा भनेको चेक जाँच गरिरहेको छु अरे। अब जडान गर्ने विचारले नक्सालाई चेक जाँच गरिरहेको छु। यहाँनिर नन जुङिमनिदाले इरहेको छ अथवा तैदैछ भन्ने अर्थ जनायो।
छमगम हानुन जुङिमिदा यो पनि चेक जाँच गरिरहेको छु भन्ने नै अर्थ जनाए तापनि छमगम हादा चाहिँ मेसिनरी चिजमा। अनि खेउछे हानुन भनेको परिवर्तन गरिरहेको छु अथवा परिवर्तन गर्दैछु भन्न पनि मिलेन। फुल्लिउ हानुन जुङिमिदा भनेको छुट्याउँदैछु भन्न पनि अथवा छुट्याइरहेको छु भन्न पनि मिलेन। 25। ल गाले के भन्छ भने छाक अथवा छिगुम अहिले छागबुल सिचाक हाल्छु सयो, अहिले काम चाहिँ सुरु गर्न सकिन्छ। आनियो होइन खिगेका छाक्तोङ हाजी आनास मेसिन चाहिँ सञ्चालन नभएर खिगेरोल डडर जोङिम्निदा मेसिन चाहिँ डडर इरहेको छु। छमगम हानुन जुङिम्निदा, छमगम हानुन जुङिम्निदा भनेको चेक जाँच गरिरहेको छु। वाकिन हानुन जुङिम्निदा यो पनि चेक जाँच गरिरहेको छु। खेउछे हानुन जुङिम्निदा भनेको परिवर्तन गरिरहेको छु। फुल्लिउ भनेको छुट्याइरहेको छु भनेको छ। अब मेसिन चाहिँ सञ्चालन नभएर खिगेरुल छमगम हानुन जुङिम्निदा मेसिनलाई चाहिँ चेक जाँच गरिरहेको छु भन्नु पर्यो नि त। अघि नक्सा आयो वाकिनादा लाग्यो, यहाँनिर खिगे आयो छमगम हादा भयो। ओहो 276 नम्बर हो भएछ होइन, 27 हो होइन। ल आजको अन्तिम क्वेसन हुनसक्छ यो। मैले अरू क्वेसन चाहिँ म भोलि पार्ट 2 मा ल्याउने छु है, जस्तै फिसु धान बाँकी नै छ होइन, अनि हाम्रो लङ क्वेसनहरू बाँकी नै छ, त्यो चाहिँ भोलि हामी पार्ट 2 मा प्र्याक्टिस गर्नेछौँ। खोजाङ नान भनेको बिक्रिएका खिगेउई भनेको मेसिनको फुफुम भनेको पाट पूर्जा थोसा घेसयो आइपुगिसक्यो नि हजुर। नाले के भन्छ नि आक्का केही समय अगाडि थोचा घेस आइपुगेर छिगुम अहिले फुफुम भनेको पाट पूर्जालाई खुगे तारा भनेको साइज आउने बित्तिकै के लगाउने, के लगाउने यता फुल्लिउ हानुन जुङिम्निदा लगाउने। किनभने साइज अनुसार छुट्याउँदाखेरि फुल्लिउ आधा हुन्छ भने प्रकार अनुसार छुट्याउँदाखेरि के हुन्छ फुल्ली आधा हुन्छ। यहाँनिर खुगे तारा देख्ने बित्तिकै फुल्लिउ हानुन जुङिम्निदा छुट्याइरहेको छु अरे। यो पनि छुट्याइरहेको छु भन्ने अर्थ नै जनाए तापनि तर प्रकार अनुसार फोहोरहरूमा प्रयोग भइरहेको हुन्छ। छमगम हानुन जुङिम्निदा भनेको चेक जाँच गरिरहेको छु, खेउछे हानुन जुङिम्निदा भनेको परिवर्तन गरिरहेको छु। ल आज चाहिँ यति नै क्वेसनहरू प्र्याक्टिस गरौँ होइन। भोलि मजाले छङ्बो र मुनवा पढेर छङ्बो र मुनवाबाट लङ क्वेसनहरू अनि फिसुधान फान्देमाल क्वेसनहरू लिएर भोलि उपस्थित हुने नै छु। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।